Jeevan Sathi Season 6, brought to you by Global IME Bank, मेरी उनीलाई मुद्दती खाता।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Powered by
All Out, लामखुट्टेको यमराज।
Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
Exclusively marketed by Panas Multimedia.
नमस्कार, स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी Season 6, powered by All Out र बाल्ट्रा। हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो हेयर केयर पार्टनर केश किङ र को-स्पोन्सर्ड बाई पोन्ड्स ब्युटी, हाम्रो मार्केटिङ पार्टनर हुनुहुन्छ पानस मल्टिमिडिया। म हुँ सञ्चालिका मालविका सुब्बा। स्वागत छ यहाँहरूलाई। जीवनसाथी 6 सम्म आइपुग्दा हामीले यहाँहरूको माझ विभिन्न जोडीहरू लिएर आएका छौँ, जसका कथाहरू यहाँहरूले निकै नै मन पराउनु भएको छ। यो वर्ष पनि हामीले एकदमै इन्ट्रेस्टिङ कपल्सहरूलाई लिएर आएका थियौँ। हामी लगभग अलमोस्ट सिजनको एन्डिङमा आइसकेका छौँ। आजको यस एपिसोडमा हामी लाग्दैछौँ फिल्म मेकिङ, डकुमेन्ट्री मेकिङ, नाटकमा रहनुभएका यी जोडीलाई निम्त्याउन गइरहेका छौँ। प्लिज welcome Padam Subba र सृजना सुब्बालाई। नमस्ते, सृजना र पदमलाई स्वागत छ। आउनु न जीवनसाथीमा। ताप्लेजुङ र तेह्रथुमको मिलन, दुईजनाको जोडी। अब चिन्नु भएको त एकअर्कालाई 10-15 वर्ष त भयो होला, होइन?
भयो।
बिहे गरेको नै 6 वर्ष जति त भइसक्यो, होइन? यहाँहरूको फिल्म मेकिङमा, नाटकमा धेरै हाबी हुनुभएको, चलचित्रमा पनि खेल्नुभएको, यहाँले डकुमेन्ट्री फिल्महरू पनि बनाउनु भएको। हामी चाहिँ सुरुवात गर्न चाहन्छौँ यहाँहरूको बाल्यकालबाट। पदमजीको बाल्यकालको बारेमा थोरै भनिदिनुहोस् न, यहाँको जन्म चाहिँ ताप्लेजुङमै भएको?
हजुर, म ताप्लेजुङ नै जन्मेँ। ताप्लेजुङ जन्मेँ भन्दाखेरि एक्चुअली म चाहिँ धरान घोपा क्याम्प जन्मेँ। मेरो ड्याडी चाहिँ उस्केर ठ्याक्कै पेन्सन आउनुभयो, ब्रिटिस आर्मी हुनुहुन्थ्यो। अनि त्यो टाइममा धरानमा जन्मेँ। अनि बाउ र आमाको चाहिँ धरानतिरै बस्ने कि अथवा पहाडतिरै जाने भन्ने भयो। तर होइन, धरान नबस्ने, पहाडतिरै बस्ने भनेर चाहिँ त्यो टाइममा पहाडतिरै लानुभयो र म पहाडमै हुर्केँ भनौँ न।
कस्तो रह्यो बाल्यकाल ताप्लेजुङमा?
उस्केर त निकै कष्टकर नै थियो नि। दुनियाँ संसारबाट धेरै टाढाको ठाउँ, केही पनि सुविधाहरू थिएनन्। अनि नर्मली सानो धुले स्कुलहरूको सम्झना आउँछ। ती स्कुलहरू थिए। अनि त्यो स्कुल पनि एकदमै टाइममा गइहाल्ने भन्ने हुँदैन थियो। अनि निकै अब स्कुल जानै नमान्ने खालको, आमालाई मात्रै पछि बस्ने टाइपको थिएँ। त्यस्तो थिएँ।
हजुर, कतिजना हुनुहुन्छ? नवीन सुब्बा सर दाजु हुनुहुन्छ?
हजुर, नवीन सुब्बा चाहिँ मेरो ठुलो दाइ हुनुभयो। माइला दाइ चाहिँ बाउकै पछ्याउनु भयो, उहाँ ब्रिटिस आर्मी नै हुनुभयो।
ए।
अनि साइलो दाइ हुनुहुन्छ, उहाँ चाहिँ हङकङमा, यहाँ पढ्दा पढ्दै हङकङतिर लाग्नुभयो, हङकङतिर हुनुहुन्छ। अनि हामीसँग दुईटा बहिनीहरू।
छजना।
छजना। र लगभग ठुलै परिवार हो। लगभगै ती हामी छजनाकै बाल्यकालहरू चाहिँ नवीन दाइको बाहेक हामी सबैको गाउँमै बित्यो। र पछि त्यही अवसरको खोजीमा लाग्यो भनौँ अथवा त्योभन्दा अर्कै के को खोजीमा लाग्यो, सबै गाउँ तितरबितर भयो। अहिले को कहाँनिर, को एक देशमा।
ताप्लेजुङमा अहिले कोही हुनुहुन्छ?
अहिले आफ्नै भित्रै परिवारभित्र त कोही हुनुहुन्न। अनि जस बाल्यकाल अब त्यसरी बित्यो भनौँ न।
हजुर, हजुर। सृजनाजीको तेह्रथुम त गाउँ हो, तर जन्मिनु हुर्किनु भएको मोरङ?
पहाड चाहिँ तेह्रथुम हो, पहाड जिल्ला चाहिँ। अनि बाबाहरू नै यता मोरङ जन्मिनु भएको, मोरङ उर्लाबारी। पहिला चाहिँ आमबाडी भन्थ्यो, अहिले चाहिँ नयाँ चेन्ज भएको छ। त्यही ठाउँलाई चाहिँ अहिले उर्लाबारी 9 भन्छौँ।
हजुर।
त्यहीँनिर हो मेरो बाल्यकाल चाहिँ।
एक्टिङमा चाहिँ कतिको इन्ट्रेस्ट राख्नुहुन्थ्यो सानोमा?
सानोमा? सानोमा चाहिँ मलाई एकदमै धेरै लाज लाग्थ्यो। अनि मलाई डान्स पनि गर्न आउँथ्यो आउनु चाहिँ, तर डान्स पनि गर ल एक्लै भन्नुहुन्छ नगर्ने क्या। अनि मलाई चाहिँ के थियो भने त्यो सायद त्यो अहिले यो एक्टिङ गर्नलाई चाहिँ मैले भनिरहेको हुन्थेँ कि मेरो काका चाहिँ लेख्नु पनि हुन्थ्यो क्या, खड्क पङ्दा। अनि गाउँमा नाटक पनि बनाउनुहुन्थ्यो।
अनि रिहर्सल चाहिँ कहिलेकाहीँ त्यो घरदेखि अर्को त्यो मान्छे नबस्ने घरमा हुन्थ्यो। हामी केटाकेटी त त्यतिखेर त बत्ती पनि आएको थिएन, अनि अँध्यारो हुने, उहाँहरू चाहिँ बत्ती बालेर रिहर्सल गर्न जानुहुन्थ्यो। म चाहिँ त्यो आँखा चाहिँ देख्दिनँ थिएँ होइन, त्यहाँसम्म पुग्नलाई आली अलिअलि याद हुन्थ्यो, तर त्यो परको बत्ती चाहिँ याद हुन्थ्यो। र म राति हो भने 7-8 बजी त गाउँमा त राति हो नि त, बत्ती नहुँदा त त्यो टुकी बाल्ने टाइममा त एकदमै राति हो। त्यो त्यहाँ पनि म भागेर चाहिँ पुगेर छेउमा हेर्दै गरेको हुन्थेँ। त्यही आइसकेपछि त खेदाउनु मिलेन। अनि त्यस पछाडि फर्किँदा चाहिँ भरे आधी हेरेर त्यहीँ सुत्यो, बोकेर ल्याउनु हुन्थ्यो क्या।
हजुर।
अनि त्यो हुन्थ्यो। अनि त्यस पछाडि डान्सको त्यो तिहारको बेला रिहर्सलहरू चाहिँ घरैमा हुन्थ्यो। अनि त्यो चिजहरूले पनि मलाई त्यो भित्र त्यो चिजहरू चाहिँ त्यो बिउ उमार्नलाई चाहिँ एकदमै सहयोग गरे हो जस्तो लाग्छ।
सहयोग गर्यो, मण्डला चाहिँ कतिखेर आउनुभयो यहाँ?
मण्डला चाहिँ हामीले सुरु गरेको अहिलेलाई त 10 कट्यो 12-13 वर्ष हुन लागिसक्यो इस्टाब्लिस भएको नै। तर त्योभन्दा अगाडि हामी जस मण्डला सुरु गर्न थालेको हामीले 15 वर्ष 17 वर्ष पुग्न लाग्यो होला।
सो को फाउन्डिङ उसमै टिममै हुनुहुन्थ्यो हजुर पनि?
त्यो चाहिँ हामी फाउन्डरै हामी नै हो।
हजुर।
त्यो चाहिँ कसरी जुड्यो भने चाहिँ म र दयाहाङ चाहिँ एकै ठाउँ पढेको एक्टिङ अनुप सरकोमा एक्ट्रेस स्टुडियो थियो त्यतिखेर, माथि चक्रपथ माथि के अरे त्यो जस के हो ठाउँ अहिले बिर्सेँ मैले, त्यहाँनिर हामी सँगै क्लास लिएको।
हजुर
अनि क्लास लिइसकेपछि हामीले एउटा प्ले स्टुडेन्ट प्रडक्सन एउटा माइला.com भन्ने प्ले गरेका थियौँ। अनि त्यो चाहिँ पछिल्लो समय हामीले नाटक मण्डला इस्टाब्लिस भएर पनि 5-7 वर्ष कन्टिन्यू काम गऱ्यौँ। अनि फेस्टिभलहरू पनि बाहिर गएको नाटक हो त्यो।
हजुर
त्यो चाहिँ त्यो चिजले चाहिँ त्यो एउटा नाटकले चाहिँ हामीलाई एकदमै बाँधिराखेको थियो। अनि त्यो नाटक चाहिँ हामीले स्टुडेन्ट प्रडक्सन गुरुकुलमा देखाउँदाखेरि राजनले त्यो नाटक हेर्नुभएको थिएछ, राजन खतिवडाले। अनि म दयालाई चाहिँ यो नाटक मलाई एकदमै मन पर्यो, खेल्न मन लागेको छ, मिलेर काम गरौँ फेरि भनेपछि चाहिँ हामीले राजनसँग मिलेर चाहिँ त्यो धेरै वर्षसम्म काम गऱ्यौँ। र त्यही नाटकले गर्दा पनि हामीलाई एउटा टिम बनाएर चाहिँ राजन सुरुमा चाहिँ राजन म दया थियौँ, अनि त्यस पछाडि चाहिँ बाँकी साथीहरू अहिले हामी 11 जना छौँ।
हजुर। कस्तो इन्ट्रेस्टिङ। यहाँहरूको भेट चाहिँ यही नाटक, यही फिल्म मेकिङकै अन्तर्गतमा भएको?
पक्कै पनि नाटककै पर्फर्म गर्दा गर्दै मैले देखेँ स्टेजमा। उस्केर त एकदमै त्यो समयमा अहिले जस्तो बाक्लो कलाकारहरू पूर्वबाट भनौँ अथवा बेसिकली पूर्वैबाट भनौँ न, एकदम त्यस्तो बाक्लो गरी थिएन, एकाध हुन्थे। अनि उस्केर हामी आफै पनि उतैको बिलोङ्गिङ गर्ने, लाइक धरान अब उता झापा पूर्वतिरबाट, अनि उताबाट आएको मान्छेहरू चाहिँ जसो तसो आफ्नो लागिहाल्ने कि एकदमै कम मात्रै थियो नि त। अनि उस्केर उहाँहरूले एकदमै चलेको एउटा नाटक गरेको थियो, नाटक
कुमारजी आगे गर्नुहुन्छ भन्नुभयो होइन, त्यही
होइन होला सायद त्यही नाटक होला। अनि नाटकमा पर्फर्म, त्योमाथि पनि एउटा सुब्बेनीले नाटक पर्फर्म गर्दैछ भनेपछि त्यस्तो भयो भन्नुभयो।
को चाहिँ रहेछ यो भन्ने त भयो होला नि। को चाहिँ रहेछ, कहाँबाट आएको रहेछ भन्ने त भयो होला नि।
अनि गएर चाहिँ नाटक हेर्न पनि बसियो। अब तर त्यो नाटकको सेटभित्र सबै को हो भन्ने चाहिँ थाहा नहुँदो नै रहेछ। त्यही माथि पनि उस्केर त स्कुल यस्तो उनीहरूले पार गरिसकेको थियो होला, तर स्कुलको सानो यत्रो बच्चा जस्तो स्कुलको जामा लाएर बच्चा जस्तो थियो नि, होइन यस्तो बच्चा फेरि अब कसरी एक्ट गरिरहेछ त, हेर्दा बच्चै छ भन्ने।
तर ड्रेस चाहिँ स्कुलको जस्तै जामा थियो नि त,
अनि त्यसरी चाहिँ मैले फर्स्ट टाइम चाहिँ त्यहाँ देखेँ। तर त्यसपछि पनि हाम्रो अब बोलचाल त भएन। अनि अब पछिबाट चाहिँ उनीहरू कन्टिन्युस नाटकमै कन्टिन्यू थिए। अनि त्यो बिचमा हामीले चलचित्र महोत्सवहरू गर्थ्यौँ। महोत्सव गर्दाखेरि चाहिँ उनीहरूलाई के अरे भोलिन्टियरको हिसाबले बोलाएको थियौँ।
भोलिन्टियर।
अनि भोलिन्टियरी गरिदिन आएको थिएँ। त्यहाँनिर चाहिँ बोलचालै भयो। बोलचाल भएपछि त अब अहिलेको जस्तो के अरे सबै सुविधाहरू थिएन, फोनहरू, अब कहिलेकाहीँ कार्यक्रममा हुँदा भेट हुँदा बोल्ने त्यस्तै मात्रै हुँदै गर्दा नगर्दै पनि त्यो अहिले अडिसनको कुरा गऱ्यो। दलन भन्ने सिरियल गरेका थियौँ।
हजुर,
त्यो सिरियल चाहिँ निकै अगाडिकै कुरा थियो।
नवीन सरले डिरेक्ट गर्नुभएको थियो होइन यो?
अनि त्यसको पनि नवीन दाइले जे जे गर्नुहुन्छ उहाँको सबै प्रडक्सन मैले नै हेर्ने, मैले नै गर्ने हो। त्यो सिरियलमा चाहिँ उहाँ र एकजना उहाँसँगैको साथी दुईजना चाहिँ अडिसनको लागि आउनु भएको थियो।
मेरो साथी हो।
अनि त्यो अडिसनमा आइसकेपछि त त्यसपछि झन् नजिकबाट चिनजान भयो र बोलचालहरू कन्टिन्युस भइरह्यो भनौँ न निकै लामो समय।
हजुर, हजुरलाई चाहिँ कस्तो लागेको थियो पदमजी पहिलोचोटि भेट्दाखेरि?
डकुमेन्ट्री बनाउने सिलसिलामा चाहिँ लगभग त्यस पछाडि चाहिँ हामी त्यहाँ आइएफए चाहिँ लगभग जहिले नै जस्तो अफिसै जस्तो गरी पुग्नुपर्ने।
भेट भइरहने।
त्यहाँदेखि चाहिँ भेट भइराखेर चाहिँ अनि अलिअलि चाहिँ अनि चाहिँ उयो भएको हो।
त्यो पहिलोचोटि देखेर एकदमै कस्तो भन्ने नि याद छैन, त्यो फिलिङ्सको चाहिँ त्यस्तो याद छैन। अनि उहाँले भन्नुभयो त्यो दलानमा चाहिँ अस्ति नै भन्नुभएको थियो उहाँ हुनुहुन्थेछ, मैले त्यो पनि बिर्सेको, उहाँ चाहिँ अडिसन दिँदा उहाँले लिइराख्नु भएको रहेछ क्या।
क्यामेराहरू यसो हामी आफै रन गर्थ्यौँ कि, अनि कास्टिङ डिरेक्टरले के अरे उयो गराउनु हुन्थ्यो, उसखेर चाहिँ मैले नै खिचेर बसिरहेको थिएँ,
हजुर।
मलाई चाहिँ थाहा नै भएन छ।
दुईजना आएको थिएँ।
अनि पछि पो अनि त्यहाँ आएको थियो नि भनेर उहाँले त आउनु भएको थियो त कहाँ भन्नुहुन्छ होइन, अलि सानसानो देखेर हेपिहालेर अनि
अनि
हजुर।
त्यहाँ आएको थियो नि भनेर मलाई चाहिँ थाहा थिएन छ क्या।
अब यहाँहरूको कथाहरू सुन्दाखेरि त एकदम प्रोफेसनल वर्किङ रिलेसनसिपबाट स्टार्ट भएको जस्तो त देखिन्छ, तर पनि अब के गर्ने, यो त जीवनसाथी हो होइन। त्यो मायाको टुसा चाहिँ कताबाट पलायो भन्ने चाहिँ हाम्रो कौतूहलता हो के। कतिखेर चाहिँ मलाई यो मान्छे मन पर्दो रहेछ, मैले माया गर्न थालेँ भन्ने चाहिँ आभास कतिखेर भयो? पदमजीबाट स्टार्ट गरेँ मैले।
म अलिकति ठ्याक्कै त्यो एकदम प्रेमिल टाइपको मान्छे होइन जस्तो लाग्छ कि। अनि मेरो आफ्नै अनुभव चाहिँ उसले भने जस्तै जुन दिन देखेँ उही दिनदेखि के अरे एकदमै वाउ भन्ने त्यस्तो भएन, तर के अरे कन्टिन्युस त्यही प्रोफेसनली कामहरू भेट भइबस्दाखेरि चाहिँ त्यो कतिखेर अननोनली ऊ चाहिँ मेरै हो जस्तो लाग्न थाल्यो। उसको आफ्नो फिलिङ्स चाहिँ कस्तो रह्यो मैले होइन।
तर भन्नु त पर्यो, नभनेको त फेरि अर्को लाने चान्सेस पनि त थियो नि त, भन्नु त भयो होला नि केही न केही।
साह्रो साह्रो गजब पो छ त, मैले अहिलेसम्म I love you भनेको छुइनँ,
ला
त्यो टाइममा पनि भनिनँ, अहिले पनि भनेको छुइनँ कि त्यो चाहिँ।
यहाँले कसरी थाहा पाउनु भयो त्यसो भए, कसरी बुझ्नु भयो त? त्यो पो छ त इन्ट्रेस्टिङ कुरा।
उहाँले त्यो मुखले चाहिँ नभने पनि तर पनि धेरै कुराहरू त मुखले नभने पनि बुझ्न सकिन्छ नि त, मान्छेको फिलिङ्सहरू, मान्छेको व्यवहारहरू। अनि चाहिँ जस अलिक केयर गरेको जस्तै भनेको, केयर मतलब कता के छ भन्ने टाइपको केयर भन्दा पनि हरेक चिजमा चाहिँ केयर गरेको जस्तै लागेर चाहिँ अनि थाहा भयो, जस थाहा हुन्छ ठ्याक्कै यही भनेर चाहिँ छैन। म पनि त्यस्तै मान्छे, त्यस्तै टाइपको नै हो। अनि भन्न पनि लाज लाग्छ, जोडी पनि मिल्यो।
त्यही भएर जोडी मिल्यो, त्यही भएर जोडी मिल्यो।
अनि होइन म पनि अलिकति स्ट्रेट टाइपको नै छु क्या, अनि त्यो भनिराखेको पनि झ्याउ पनि लाग्छ मलाई पनि। अनि जस थाहा पाएँ मैले पनि त्यो एक वर्षको बिचमा
हजुर। अब हामीले यहाँहरूले अब आफ्नो 15 वर्षको यात्रालाई, भेटेदेखिको अहिलेसम्मको यात्रालाई सम्झिँदा तपाईँलाई एकदम सृजनाजीको सबैभन्दा मनपर्ने कुरा के के हुन्?
सबैभन्दा मनपर्ने कुरा चाहिँ ऊ एकदमै अनेस्ट छ। अनि निकै रिसाए पनि खासमा त्यो उसको रिसै हुँदैन कि, एकछिन कराउँछ रिसाउँछ, तर साँच्ची नै कहिले पनि यसलाई कराउने तरिकाले यसलाई चाहिँ के अरे उयो गर्ने तरिकाको रिस हुँदैन कि, जे गरिरहेछ नि त्यसमा यसो गर त्यसो गर भनिराख्नै परेन कि। अनि त्यही कुराहरू नै हुन होला सायद मलाई मनपर्छ।
मनपर्छ यहाँलाई? ओके, यहाँलाई चाहिँ के मनपर्छ पदमजीको?
मैले गरेको कामहरूमा चाहिँ लगभग म यसो गर्दैछु भन्दाखेरि चाहिँ त्यो अरूको चाहिँ देखिन्थ्यो नि हामीले त्यतिखेर। अब पार्टनर भन्दा नि अब बोयफ्रेन्ड गर्लफ्रेन्डमा देखिन्थ्यो, यो गर त्यो नगर, कता कति बजे आउने, कता जाने, यहाँ जान मिल्दैन त्यहाँ जान मिल्छ भन्ने टाइपको चाहिँ उहिलेदेखि 15 वर्षको बिचमा अहिलेसम्म त्यो चाहिँ छैन। अहिले चाहिँ कहिलेकाहीँ के चाहिँ हुन्छ भने ल बच्चा पनि छ भन्ने टाइपको चाहिँ ल ढिलो हुन्छ होला त्यो चाहिँ भन्ने मात्रै, तर पनि काम भइरहेको ल कति बजे काम सकेन त्यस्तोहरू चाहिँ कहिले पनि हुँदैन।
हजुर
अनि ढुक्कले म यो गर्छु है भनिसकेपछि चाहिँ सकेको सकेको गर्नुहुन्छ, नसकेको चाहिँ गर न त आफ्नो हिसाबले भन्ने टाइपको त्यो चाहिँ एकदमै राम्रो लाग्ने नै हो।
हजुर, That's so interesting है, कस्तो मन पर्यो, साह्रै मन पर्यो यो कुरा।
इन्ट्रेस्टिङ भन्दा पनि
हामीले अझै यो कथालाई अगाडि लिएर जाने रहेछौँ। यहाँहरूको जीवनमा आधारित केही चित्रहरू पनि छन् हामीसँग, त्यो एकछिनमा हेर्छौँ। अहिलेको लागि एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छु। दर्शकवृन्द कतै नजानुहोला, we'll be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Ultra Baltra, हाम्रो grooming partner Joy, hair care partner Kesh King र को स्पोन्सर्ड बाई पन्स ब्युटी। आज हामीसँग फिल्म मेकर प्रड्युसर हुनुहुन्छ पदम सुब्बा र actor, theatre, films, everything, documentary पनि बनाउनु भएको छ उहाँले, सृजना सुब्बा हुनुहुन्छ। हामी एउटा पहिलो फोटो हेर्न चाहन्छौँ। Can we have the photo please? यो चाहिँ बिहाको बेलाको फोटो। अब बिहा गर्ने भन्ने कुरा चाहिँ कहाँबाट स्टार्ट भयो?
यो पूर्वमा कहाँबाट स्टार्ट भयो भन्नु?
त्यो पनि यस्तो थियो, म अघि भने म अलिकति कस्तो टाइपको मान्छे रहेछु भने चाहिँ अलिक सोसियल पनि छुइनँ जस्तो लाग्छ कि अहिले सम्झिँदा। अनि निकै त्यो काममै मात्रै फोकस भइबस्यो, काममै मात्रै फोकस भयो। अनि चाहिँ उसले आफै अब टु लेट हुन्छ, अब पनि म्यारिड गरिएन भने गरौँ भन्ने खालको कुरा आयो। अनि कुरा आइसकेपछि मेरो त्यो पारिवारिक उयो पनि अलिकति मिलेन भनौँ न, वातावरण मिलेन। घरका सबै मान्छेहरू बाहिर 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 रहे, अनि घरमा कोही नभएर म एक्लै जस्तो भएको बेला म आफैलाई पनि आँट्न आएर निकै ढिलो बिहा गरौँ, जस्तै के अरे हाम्रो चिनजानको लामो समय। एनिवे के अरे अब पनि बिहा भएन भने चाहिँ म अन्त्य बिहा गरेर जान्छु भन्ने खालको चाहिँ आएपछि अनि त्यसपछि मैले चाहिँ यो अब नहुने नै रहेछ, मेरो परिवार बाहिर छन्, हुँदै गर्छन्, जे जस्तो हुन्छ गर्ने हो भन्ने हिसाबले चाहिँ डिसिजन लिएँ भनौँ न।
लुजा त। ओके।
यो बिहे पनि पूर्वमा भएको, मेरोमै खोक्पामा।
को यहाँको फ्यामिलीबाट को हुनुहुन्थ्यो त?
मेरोबाट कोही पनि थिएन,
घरैमा कोही
तपाईँ एक्लै?
एक्लै थिएँ।
हुनुहुन्थ्यो, दाइ पनि त्यतिखेर अमेरिका हुनुहुन्थ्यो,
सबै अमेरिकातिर हुनुहुन्थ्यो। आमा दुईवटा कुरा भयो, आमा
साथीभाइहरू पनि कोही लिएर जानु भएन?
साथीभाइ चाहिँ हुनुहुन्थ्यो।
साथीभाइ त लगेँ, तर मेरो फ्यामिलीभित्रबाट चाहिँ कोही पनि हुनुहुन्थेन। अनि
तर खासमा त हाम्रोमा त बिहेमा त लान पनि मिल्दैन नि त, जाँदैन पनि नि त। तर त्यतिखेर घरमा कोही पनि हुनुहुन्थ्यो।
कस्तो छ यहाँको सम्झना, के छ बिहाको बेलाको?
उसखेर चाहिँ अब त्यही रह्यो। यता मैले एकदमै मेरो परिवारभित्र त्यो के अरे मजाले हुन सकिरहेको थिएन, यो त उता उसकोतिर भएको हो नि त।
यो बेलाको के एकदम स्पेसल मोमेन्ट्सहरू के याद छ हजुरलाई?
त्यो के अरे हामी साथीभाइहरूसँग गयौँ, 3 जना जस्तो साथी लगेर गएको थिएँ। अनि म्युजिक डाइरेक्टर एकजना हुनुहुन्थ्यो राम्रै साथी। अनि गयौँ, अनि अघिल्लो दिन बसेर पुगेर बस्यो गाउँमा, उनीहरूको गाउँमा, उहाँहरूको गाउँमा। अनि त्यतिखेर त खासै त्यत्रो ठुलो उयो के पनि भएन। तर जब बिहानै चाहिँ उहाँको आमा बुवा उहाँको फ्यामिलीहरूले चाहिँ त्यो पञ्चे बाजा अनि ढोल च्याब्रुङहरूसहित चाहिँ त्यो ठुलो तयारी गर्नुभएको रहेछ। जब त्यो पञ्चे बाजाको एउटा धुन बज्यो नि, उसको चाहिँ झसङ्गै भयो क्या, अरे अरे बिहे हुँदैछ।
बिहे भएछ भनेर।
एउटा मेरो स्पेसल त्यो सम्झना रह्यो।
हामी अर्को फोटो पनि हेरौँ न। कति भयो छोरा होइन? कति वर्ष, कति भयो अहिले?
यो
अहिले चाहिँ ऊ 4.5 हो, तर यो चाहिँ ठ्याक्कै ऊ 1 वर्षको हुँदाको हो। यो फोटो खिचेर चाहिँ भोलिपल्ट उहाँले चाहिँ बेबी छोडेर जाँदै हुनुहुन्थ्यो युकेमा, अनि त्यही अघिल्लो दिन ठ्याक्कै खिचेको।
तपाईँलाई बुवा भइसकेपछि चाहिँ के कस्तो फिलिङ आएको थियो बुवा भइसकेपछि चाहिँ, अभिभावक भइसकेपछि चाहिँ?
त्यसपछि चाहिँ अब धेरै कुराहरू जो छोरा मान्छेमा त्यो खालको चेन्जेसहरू आउँदो रहेछ। जस्तै म लङ टाइम बिहा नगरी त्यतिकै बसियो नि त होइन। अब उसखेर त जता जे गर्दा पनि हुने, के गर्दा पनि हुने भन्ने नै थियो। तर जब यो नानी आइसकेपछि चाहिँ हो यो मेरो नानी छ, मैले अब नमरो मेरो आफ्नै मात्रै होइन, यो नानीको लागि त्यो दिमागै त्यतातिर डाइभर्ट भइजाँदो रहेछ कि। अब अहिले पनि म्याक्सिमम् मेरो आफ्नै पर्सनल धेरै कुराहरू चाहिँ थाती राखेर जे गर्छु मेरो नानीको लागि गर्छु, त्यस्तो हुँदो रहेछ। अनि सायद उसलाई पनि त्यो नै हुन्छ होला भन्दाखेरि पनि बेसी चाहिँ उसले कसरी केयर गर्ने भने आफै गरि नै हाल्छ। तर के अरे हामीले छोरा मान्छेहरूको चाहिँ जब अभिभावक भनिन्छ अथवा बा भनिन्छ, बा भनेपछि म्याक्सिमम् कुरा अझै उसको आमालाई भन्दा त्यो नानीतिर नै जाँदो रहेछ क्या दिमाग सब।
प्रायोरिटी चेन्ज हुन्छ, प्रायोरिटी चेन्ज हुन्छ।
त्यस्तो हुँदो रहेछ।
के नाम राख्नु भएको छ छोराको?
मिङसो हाङ लिम्बू।
Next photo please.
यो चाहिँ सब
यो चाहिँ हाम्रो ट्रेकको ग्रुप हो, प्रायः ट्रेकिङ गइरहन्छौँ। उहाँ चाहिँ अस्ति नै हामी युकेबाट अस्ति लास्ट टाइम फर्केको बेला चाहिँ मेरो छोरा चाहिँ म ट्रेकिङ गर्न एकदमै मन पराउँछु, हाइकिङहरू गइरहन्छु। हाइकिङ त लगभग महिनामा एकचोटि दुईचोटि जान्छु नै, ट्रेकिङ पनि गइरहन्छु। बेबी 2 वर्षको हुँदा पनि गएको थिएँ। अनि मिङसोको चाहिँ मेरो छोराको चाहिँ यो वान डे हाइक थियो काठमाडौँ, त्यो के अरे उता पर
ललितपुरतिर?
ललितपुर होइन, चन्द्रगिरीदेखि हामी मार्फुसम्म जानुपर्ने थियो क्या।
ओ
वान नाइट स्टे चाहिँ मार्फुमा गर्नुपर्ने थियो। अनि मेरो छोरालाई ट्राई गरेको हिँड्छ कि हिँड्दैन, यहाँ त मलाई पछ्याइरहेको हुन्थ्यो मर्निङ वकमा पनि जान्छु जान्छु भनेर। अनि उसलाई लिएर जाँदाखेरि चाहिँ ऊ दिनभरि हिँडेको थियो कि, मैले 1 घन्टा 2 घन्टा मात्रै बोकेको थिएँ, दिनभरि मार्फुसम्म हिँडेर गएको थियो ऊ। अनि पानी पनि परेको थियो, अनि पानी परेर भिज्यो, अनि मलाई डर लागेको थियो ला अब ल्याउनु चाहिँ ल्यायो बिरामी हुन्छ होला जस्तो लाग्थ्यो, केही भएन। अनि त्यहाँदेखि त ऊ अहिले कन्टिन्यू जान्छ। अस्ति पाथिभरा पनि चढेर आएको, ऊ जान्छ।
है, कस्तो रमाइलो। That's very interesting. त्यही त हामीले पेरेन्ट्सहरूले जे गर्यो बच्चाले त्यही त्यही पछ्याउँदै जान्छ नि त होइन? त्यस्तो कुराहरूमा गरी पनि राख्नुपर्छ। अझै एउटा फोटो छ होला हामीसँग। यो चाहिँ मैले एउटा एक्स्ट्रा फोटो एड गर्दै थिएँ है। एकदम स्पेसल डे हो यहाँहरूको परिवारको लागि पनि। अब गाउँ आएको बाटो सक्सेसफुली रन गरिरहेछ, अहिलेसम्म पनि रन गरिरहेछ होइन।
thank you.
भइरह्यो।
प्रिमियर सोमा म पनि आएको थिएँ। अब नवीन सर हुनुहुन्छ, यता दुईजना चाहिँ मैले चिनिनँ।
उहाँ चाहिँ पुकार
रिना मोक्तान र पुकार मणि राई, उहाँ
कलाकार, के अरे रिना मोक्तान, के अरे पत्रकार, पुकार मणि
पत्रकार, उहाँ भाइ पनि पुकार मणि पनि पत्रकार कम
फिल्मसँग इन्भल्भ हुनुहुन्छ है।
पुकार मणि राई, हाम्रो यो
उनी
पुकार मणि
राई चलचित्र सङ्घ होइन?
होइन त्यो सङ्घमा पनि हुनुहुन्छ।
पुर्खा चाहिँ ऊ पुर्खा हो।
ए
सँगमा पनि हुनुहुन्छ, प्लस ऊ चाहिँ Oscar College of Film Study छ नि, त्यहाँको पास आउट हुन् के अरे, फिल्मकै तयारी गर्दै हुनुहुन्छ।
फिल्म बनाइसक्नु भएको छ, रिलिज हुन बाँकी छ।
हजुर, गाउँ आएको बाटोमा यहाँ आफै प्रड्युसर नभए तापनि अब तपाईँले पछाडिको पार्ट त सबै नै देख्नु भएको छ नि होइन?
यो हजुर।
अब यो नवीन सरले फेरि कति वर्षपछि फिल्म बनाउनु भएको, फेरि यहाँ हाम्रो कनेक्टिङ फ्याक्टर चाहिँ मैले 2010मा एउटा फिल्म गरेको थिएँ गुड बाई काठमाडौँ भन्ने, जसलाई नवीन सरले डिरेक्ट गर्नुभएको थियो, अनि प्रड्युसर चाहिँ पदम सर नै हो फेरि होइन। त्यो अहिलेसम्म रिलिज चाहिँ भएको छैन, धेरै फिल्म फेस्टिभल्सहरूमा चाहिँ गइसक्यो। अब यो विशेष मोमेन्टलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ यहाँले यो प्रिमियरको दिनको?
प्रिमियर भन्दा पनि सबैभन्दा मिस त मैले उस्केर गरेँ, सायद दाइले पनि मलाई मिस गर्नुभयो। म परिस्थितिवश इङ्ल्यान्डतिर बस्न पुगेँ, त्यो टाइममा यसको प्रडक्सन हुने नै भयो। यो त 10 वर्ष अगाडिको प्लानिङ थियो, 10 वर्ष अगाडि गरेको भए सकिहाल्थ्यो, तर धेरै पछि अब यसको प्रडक्सन जाने नै भएपछि प्रडक्सन गर्नुभयो, निकै दुःख पनि पाउनुभयो प्रडक्सन पिरियडमा, किनभने त्यो जब म उपस्थित नभएपछि कोहीले ह्यान्डल त गर्यो, तर दाईसँग काम गर्नु चाहिँ निकै टफ छ, उहाँको त्यो विचार बुझ्नु पर्यो। अनि धेरै मिस भयो प्रडक्सन टाइममै। अनि अब त्यसपछि चाहिँ अब यो के अरे फेस्टिभल घुम्न थालेपछि चाहिँ अझै पनि यो फिल्म पनि त्यसरी रिलिज होला भन्ने होप थिएन, रिलिजै गरिहाल्नुहुन्छ भन्ने मलाई लागेको थिएन कि। तर त्यही पिरियड त्यही टाइममा फेस्टिभलमै रहन्थ्यो, फेस्टिभल रन हुँदा नहुँदै विशेष गरी बासुली फिल्मको तर्फबाट रामबाबु गुरुङ, ऊ चाहिँ मेरो एकदमै साथी, अनि उसले इनिसिएसन लिने भएछ र उसले मलाई तिमी कसैलाई नभन है, म यो वैशाख के अरे जेठ 18 मा चाहिँ रिलिज गर्दैछु भनेर इनबक्स गर्नुभयो क्या। अनि त्यसपछि शङ्का लाग्यो, दाइले साँच्ची नै भने हो त, रिलिज गर्नु माने हो भनेको, नमानेर हुन्छ मैले मनाएको छु भन्नुभयो कि रामले। अनि त्यसपछि पछि दाइ उस्केर अमेरिकामै हुनुहुन्थ्यो अथवा यता युरोपतिर कता हुनुहुन्थ्यो, अनि फ्रिक्वेन्टली कुराकानी पनि हुनु पाएको थिएन। अनि फोन गरेर मैले सोद्धाखेरि हो रिलिज गर्ने नै भन्ने भएको छ गर्नुभयो। अनि त्यसपछि त धेरै खुसीको कुरा रहिगयो।
मलाई सोध्न मन लागेको चाहिँ अब के भनेदेखि तपाईँहरू यति क्रिएटिभ फ्यामिली हुनुहुन्छ होइन, क्रिएटिभ फिल्डमा हुनुहुन्छ।
हजुर।
नवीन सरले धेरै फिल्म रिलिज नगरे तापनि उहाँ जिनियस हो क्या खासमा चाहिँ। गुड बाई काठमाडौँ कहिले रिलिज हुन्छ भन्ने त त्यो होइन, त्यहाँ त अब 14 वर्ष भइसक्यो होइन, मेरै छोरा ठुलो भइसक्यो,
होइन तपाईँ तर तपाईँ यस्तो रह्यो, त्यो गुड बाई काठमाडौँकै के अरे नाममा धेरैवटा किस्साहरू बने। अब मालविका सुब्बा चाहिँ यसको प्रिमियरमा बच्चा लिएर चाहिँ होइन
बच्चा लिएर आउँछ। साँच्चै मेरो बच्चा 8 वर्ष भइसक्यो, अब बच्चा लिएर
त्यस्तै भयो होइन।
त्यसरी आउँछ भन्ने समेत भयो।
आउँछु म।
एनिवे एउटा चाहिँ यस्तो रह्यो, जस्तै तपाईँले क्रिएटिभ र एकदम ब्युटिफुल फिल्मसहरूको कुरा गरिराख्नु भएको छ, नवीन दाई जहिले पनि त्यो क्रिएटिभ वर्कमै मात्रै विश्वास गर्नुभयो नि त। अनि सो फिल्महरू ड्याममै चलिहाल्छ भन्ने पनि हुन्न रहेछ। अनि अथवा के अरे फिल्म हुने बित्तिकै चलाइहाल्नुपर्छ भन्ने पनि भएन। उहाँले के अरे प्रयास गर्नुभयो, इन्टरनेसनल फेस्टिभल ठुल्ठुलो फेस्टिभल प्रयास गर्नुभयो, सक्सेसफुल्ली गयो। अनि गइसकेपछि एक चरण अब यहीँ बसेर ल रिलिज गर्ने भन्ने खालको तर्खरमा पनि गयो। तर त्यसमा चाहिँ भइदियो के त भन्दाखेरि एकजना उहाँभन्दा ठुलै फिल्ममाथिको ज्ञाता भनौँ न, उहाँ आउनुभयो। उहाँ आएपछि होइन तिम्रो फिल्म त धेरैवटा के अरे ठाउँहरू छ, प्लेसिङ गर्यो अथवा रिएडिट गर्यो भने तिम्रो फिल्म धेरै राम्रो हुन्छ, किन रिएडिट गर्दैनौ, तिमीलाई तिम्रो स्क्रिप्ट मलाई थाहा छ, तिम्रो खिचाइ मलाई थाहा छ भने why not भनेर उहाँले भन्नुभयो। अनि दाई पनि अब हो न हो भनेर उतातिर लाग्नुभयो कि खासमा चाहिँ। अनि त्यसरी लागिसकेपछि फेरि रिएडिटिङ के अरे को टाइमले निकै टाइम लामो खाइदिइहाल्यो। त्यो खाइदिइसकेपछि प्रड्युसर्सहरू पनि म सोलो प्रड्युसर्स रहेन नि त, मसँग अरू पार्टनरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, अनि उहाँहरू सबै पनि अनएक्टिभ भइदियो कि। अनि अनएक्टिभ भइसकेपछि अर्को वर्ष 3 महिना 4 महिनापछि गरौँला भन्दा नभन्दै ठ्याक्कै फेरि आफ्नो आफ्नो परिस्थिति अनुसारको बाटोघाटो लाग्यो, साथीभाइ सबै त्यो प्रड्युसर्सहरू। अनि मुख्य कुरा चाहिँ फिल्म नराम्रो भएर अथवा विभिन्न कारणले होइन कि प्रड्युसर्सहरूको इन्ट्रेस्टले गर्दाखेरि चाहिँ यो रिलिज नभएको हो। तर गुड बाई काठमाडौँको कुरा गर्न होइन।
गुड बाई काठमाडौँको कुरा गर्नुभएको नि, म एकछिन कन्फ्युज भइरहेको के को कुरा गरेको।
अनि एनिवे अब तपाईँ आफै के अरे सायदै योभन्दा अगाडि फिल्महरू गर्नुभएको थियो होला, गुड बाई काठमाडौँमा तपाईँ आफै हुनुहुन्छ, अनि वरि नगर्नुहोस्, मैले यो दसैँ छेका चाहिँ रिलिज गर्ने नै भनेर छोरा लिएर।
ठिक छ, म छोरा लिएर आउँछु।
अनि
मलाई सोध्नु मन लागेको चाहिँ तपाईँहरू एज अ फ्यामिली भेट्दाखेरि चाहिँ क्रिएटिभ कुराहरू हुन्छ कि हुँदैन, कस्तो खालको कन्भर्सेसन्सहरू गर्नुहुन्छ?
ए होइन,
जस्तो तपाईँ भयो होइन, नवीन सर भेट्दाखेरि?
अभियसली हुन्छ, तर दाइले चाहिँ जहिले पनि अब दाइकै ठाउँमा बसेर हेर्नुहुन्छ नि त। अब हामीलाई चाहिँ लर्नर सिकिरहेछौँ, सिकाइरहेछु भन्ने तरिकाले बिहेभ गर्नुहुन्छ। तर तैपनि हामी आफै पनि उहाँकै के अरे साथ सङ्गतले र केही कुरा आफ्नै इन्ट्रेस्टले गर्दाखेरि केही कुराहरू थाहा पाउँछौँ। र त्यो बढाइ उहाँको जुन के अरे लेभलको थिङ्किङ लेभल छ, उहाँले जुन तरिकाले सोच्नुहुन्छ त्यो तरिकाको त के अरे हाम्रो पुग्दैन नै विचार होइन, तर तैपनि कुराकानी हुन्छ।
हजुर। अनि तपाईँ अब कहिलेकाहीँ यसो युके जानुभयो भनेदेखि यो सिनलाई मिस गर्नुहुन्न
यो त नगरिने कुरै आउँदैन किनभने नसा अब यसैमा हामीले करियर बनाएको हो, यो मण्डला यो ठाउँमा पुगिरहेछ अहिले।
है? त्यो त नसा नसा रगत रगतमा छ।
अनि यो चिजहरू म त खासमा त अब हामी त नजाउँ नै भन्ने प्लानमा आउँदा आउँदै पनि अब फ्यामिली छ नि त, अघि भने जस्तै अब हामीले हामीलाई नै मात्रै सोच्ने भन्दा नि फ्यामिली बच्चा छ भन्ने हिसाबले चाहिँ हामीले एउटा खालको प्लानिङ गरिराखेको हो। तर पनि अब साह्रै धेरै बसिँदैन पनि होला त्यो छ।
हजुर, यहाँको यात्रा शुभ रहोस्, हाम्रो शुभकामना यही छ।
हस् हस्, thank you.
यही भन्दै म एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छु। दर्शकवृन्द कतै नजानुहोला, त्यसपछि हामी उहाँहरूलाई पठाउनु भएको भिडियो सन्देश पनि हेर्नेछौँ। We'll be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र बाल्ट्रा, हाम्रो grooming partner Joy, hair care partner Kesh King र को स्पोन्सर्ड बाई पोन्ड्स ब्युटी। समय भएको छ भिडियो सन्देश हेर्ने। हेरौँ एक झलक के मेसेज पठाउनु भएको छ यहाँहरूलाई।
सृजना चाहिँ मेरो एकदमै मजाक गर्नुपर्ने, एकअर्कालाई उडाउनु पर्ने अनि दुःख सुखमा साथ दिने, हाम्रो आफ्नो गोप्य कुराहरू पनि खोल्न सक्ने मेरो एउटा थिएटरमा र मेरो भनौँ न बाहिर पनि होइन, पर्सनल लाइफमा पनि एकदमै मिल्ने साथीको रूपमा म उसलाई हेर्छु।
नाटक हेर्दाखेरि हेर्ने आउने क्रममा चाहिँ हाम्रो सृजना दिदीसँग चाहिँ चिया खाँदै बसिराख्दाखेरि एकचोटि एउटा फोटो देखाउनु भएको थियो। यसो हेरेको पदम दाईको रहेछ, तर अलिक पदम दाई त्यतिखेर चाहिँ थोरै अलिकति झ्याल लागेको थियो, तर त्यो फोटोमा चाहिँ स्लिम हुनुहुन्थ्यो र म कन्फ्युज भएको थिएँ। त्यतिखेर चाहिँ मैले उहाँहरूको हल्का प्रेम सम्बन्ध छ भन्ने मैले अनुमान लागेको थिएँ।
उहाँहरूको जोडी एकदम एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्ने सपोर्टिभ जोडी भन्न चाहन्छु म।
एकदमै राम्रो थियो, एकअर्कालाई बुझेको सम्बन्ध थियो भन्ने मलाई लाग्छ मैले चिनेदेखि चाहिँ। तर त्योभन्दा बाहिर हेर्ने मान्छेहरूलाई चाहिँ धेरैलाई चाहिँ हो कि होइन भन्ने जस्तो चाहिँ हुन्थ्यो। त्यो भएको चाहिँ आफूले भन्नुपर्दा चाहिँ अलिकति गोप्य गोप्य खालको उनीहरूको सम्बन्ध थियो।
रोमान्टिकमा सृजना अलिक बेसी रोमान्टिक हो कि जस्तो लाग्छ मलाई।
रोमान्टिक चाहिँ लिम्बू संस्कृतिमा हुर्केको मान्छे पदम दाई हाम्रो संस्कृतिमा अलिकति रमाइलो ठट्टा गर्नेहरू छ चलन होइन, संस्कारमा छ भनौँ न। त्यो कारणले उहाँ रोमान्टिक हुने कुरा त भयो। अझ हाम्रो सृजना दिजु थोरै रोमान्टिक अझ बढेको हुन्छ जस्तो लाग्छ।
रोमान्टिक चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ सृजना जस्तो लाग्छ। दुईतिरको त्यो विपरीत हुन्छ नि, विपरीत इच्छा चाहना हुँदा हुँदै पनि उनीहरू चाहिँ फेरि एकअर्कालाई उडाउने खालको होइन, अनि एकअर्कालाई चाहिँ हँसी मजाक गर्ने खालको म चाहिँ एकदमै रमाइलो जोडीको रूपमा लिन्छु उनीहरूलाई।
बडी केयरिङ, दुईजनामा केयरिङ भनेको चाहिँ दुवैजना केयरिङ हुनुहुन्छ, पदम दाई पनि र सृजना पनि। त्यही भएर त अहिलेसम्म उहाँहरूको सम्बन्ध टिकिरहेको छ र भोलिसम्म पनि टिक्छ भन्ने मलाई आशा लागेको छ।
अभियसली छोरी मान्छे केयरिङ हुन्छ नै।
केयरिङमा चाहिँ दुवैजना चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो हिसाबले एकअर्कालाई केयरिङ गरिरहेको देख्छु।
रोचक जानकारी भन्नुपर्दा उहाँहरूको चाहिँ एउटा क्युट ह्यान्डसम छोरा छ मिङ्सो। मिङ्सो चाहिँ जन्मने क्रममा चाहिँ हाम्रो पदम दाई हामी सँगै फुटसल खेल्थ्यौँ, उहाँले भन्नुहुन्थ्यो एकदमै दिदीले चाहिँ फुल्ली होइन खानेकुरामा खालि फ्रुट मात्रै, फ्रुट सलादहरू मात्रै खानुहुन्थ्यो अरे, अनि छोरा चाहिँ अब पक्का साधु हुन्छ होला भनेर कुरा गर्नुहुन्थ्यो।
पदम दाईलाई चाहिँ एकदमै खानु होइन एकदमै मनपर्छ अनि सृजनालाई चाहिँ ठ्याक्कै अलिकति थोरै भए पनि ठ्याक्कै केही भए पनि पुग्छ होइन। सो त्यो कुराहरूमा चाहिँ जहिले पनि अलिकति कुराहरू कोही बेला मिलिरहेको हुँदैन होइन। त्यो चाहिँ एउटा मलाई चाहिँ रोचक पात्र लाग्ने चाहिँ।
हिजोको दिनमा जसरी एकअर्कालाई सपोर्ट गरेर यहाँसम्म आउनु भएको छ, भोलिका दिनहरूमा नि यसरी नै एकअर्कालाई सपोर्ट गरेर चाहिँ जिन्दगीभरि हाँसी खुसी भएर जिउनुहोस् भन्न चाहन्छु।
यो कार्यक्रमको मार्फत मैले उहाँहरूलाई सन्देश दिनु पर्दाखेरि चाहिँ एउटा राम्रो डकुमेन्ट्री डाइरेक्टरमा हुने गुण चाहिँ हाम्रो पदम सुब्बा दाईमा छ। त्यो कारणले र मुभीको पनि उहाँमा धेरै नलेज छ। उहाँ जस्तो दक्ष एउटा बुझेको मान्छेले चाहिँ नेपाली मुभीहरू निर्माणमा पनि एकदम क्रियाशील हुनुपर्छ, नयाँ अनि राम्रो प्रतिभाहरूले स्थान पाउँछ। दाईलाई चाहिँ म त्यो सन्देश दिन चाहन्छु र स्पेसली सृजना दिदीलाई चाहिँ यहाँ जस्तो एउटा प्रतिभावान नायिकाले चाहिँ एउटा नेपाली मुभीहरूमा निरन्तरता दिएर अझ राम्रो राम्रो मुभी हेर्न पाऊँ।
मेरो पशुपति त एकदमै अघि उसले भने जस्तै नै हो। अनि निरु त झन्
उहाँकै तेह्रथुमे ढाकापुटीको लुगा लाउनु भएको छ।
त्यो पनि होइन, त्यो ऊ चाहिँ मेरो एकदमै क्लोज साथी नै हो, साथी हो। अनि त्यो भएको भएर चाहिँ हामी धेरै कुराहरू चाहिँ पशुपति ऊ हिजो राति पनि हाम्रो सँगै नै प्रोग्राम थियो। मेरो विशेष साथीहरू हुन्छन्, त्यो साथीहरू चाहिँ लगभग कन्टिन्यू रहि नै रहन्छन्, केही पऱ्यो भने चाहिँ सेयरिङ गर्ने मेरो साथीहरू यिनीहरू। तर यो पशुपतिसँग चाहिँ उडाउने, यिनीहरूसँग चाहिँ उडाउने गुडाउने, मनको कुरा खोल्ने सबै हुन्छ। अनि कञ्चन चाहिँ एकदमै हामी दुईजनासँग नजिक भएको मान्छे, अनि एकदमै राम्रो साथी जस्तै पनि, भाइ जस्तै पनि, अनि राम्रो शुभचिन्तक पनि, कहिलेकाहीँ हाइकिङ जाँदा ट्रेकिङ जाँदा सबै मिल्ने मान्छे हो।
हजुर हजुर।
उहाँहरू तिनैजनाको कुरा सुन्नु
जीवन साथीमा मेरी उनीलाई मोमेन्ट भन्ने हामी क्रिएट गर्छौँ।
हजुर।
15 वर्षको तपाईँहरूको यात्रालाई सम्झेर आफ्नो जीवन साथी जीवन सङ्गिनी सृजना सुब्बालाई मायाका शब्द तपाईँले केही भनिदिनु पर्यो आज।
ल भन्नुहोस्,
ल
जे होस्, सायद यो सोमा नआएको भए
हामी छैनौँ है यहाँ, मलाई नहेर्नु।
फेरि पनि
मलाई लाज लाग्यो क्या।
माया र प्रेमिल हुनु जान्दिनँ थियो होला। 15 वर्षसम्मको लागि सरी, अबदेखि चाहिँ म एकदमै प्रेमिल भएर चाहिँ अगाडि बढ्छु। तिमीलाई धेरै धेरै माया गर्दछु।
मेरो चाहिँ के भन्दाखेरि तपाईँलाई चाहिँ तपाईँ एकदमै रिजर्भ भएर आफ्नो कुराहरू भन्नुहुन्न होइन, धेरै कुराहरू गाँठो पारेर राख्नुहुन्न, जिन्दगी अझै लामो छ, तपाईँको आफ्नो प्लानिङहरू पनि हामीलाई सुनाउनुहोस्, आफ्नो पर्सनल इच्छा चाहना, त्यस पछाडि सँगसँगै मिलेर बाँकी जिन्दगी त कटिहाल्छ।
हस्, thank you.
I love you भनिदिनु न, भन्नु त।
ल तपाईँ भन्नु त्यो चाहिँ ल I love you too.
ल, I love you. तपाईँले
मेरो जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि
ओ तपाईँले एकदम धेरै
यो चाहिँ अब त्यही भयो के अरे, निकै अब आफै म भित्रै मनैबाट माया गरेको मान्छेले किन मुखले भनिराख्नु भन्ने पनि रहेछ।
भन्नुपर्छ।
तर अब
अनि पर्छ पर्छ पर्छ, कानको लागि भन्नुपर्छ के, कानबाट अनि दिमाग मनमा जाने हो नि त, भन्नु पर्यो
बेला बेलामा है
त्यसो पनि कुनै दिन अलिअलि कहिले काहीँ रिसाएको बेला त्यसो भनिहाल्नु पर्ने रहेछ।
नि त्यो त। रिसाएको बेला कस्तो
होइन, रिसाइरहने होइन, अघि भने
होइन हो, हाम्रो त पालमहरू गाउँछन् लिम्बूहरूले, पालमहरू म त फिल्महरू यस्तो क्या।
होइन हाम्रो यही हुन्छ भनेको रोमान्टिक त्यस्तरी भन्ने भन्दा नि हामी चाहिँ अब साथी जस्तै अघि पशुपतिले भने जस्तै जसरी पशुपतिलाई उडाइन्छ उहाँलाई पनि ग्रुपमा भेट्दा म उडाइदिन्छु क्या, उडाइ गरेर चाहिँ उहाँ चुप लागेर हाँस्दै बस्नुहुन्छ क्या।
म उडै त्यसो त्यही हो।
त्यो त्यस्तो मलाई त्यो यो रोमान्टिक छैन यस्तो भन्ने पनि हुँदैन पनि, फेरि म उडाइहाल्छु।
हजुर। रोमान्स भनेको के हो जस्तो होइन, रोमान्सको पनि यस्तो हुन्छ, रोमान्सका पनि मलाई चाहिँ कस्तो लाग्छ भने विभिन्न फरक त्यसका विधाधारहरू हुन्छन् होइन। उहाँहरूले गर्ने केही केही कुरामा रोमान्स होला। रोमान्स भनेको I love you नै भन्नुपर्छ होइन, एकदम नजिकै नै पर्छ, कसैलाई मोही नै खानुपर्छ, अङ्कमाल नै गर्नुपर्छ भन्ने होइन नि त। सानो सानो केही केही आफूले गरिदिने कुराहरू पनि रोमान्स हुन सक्छन् कि।
हामी त्यो त घरमा प्रायः भइरहेकै हुन्छ कुराकानी, मतलब होइन भनेको दुईजना मात्रै हुँदा पनि त्यही उडाउने कुरा कुरा गर्दाखेरि पर्सनल कुरा
तपाईँहरूको लभ ल्याङ्ग्वेज सायद त्यो होला, सबैको लभ ल्याङ्ग्वेज फरक हुन्छ नि, फरक फरक हुन्छ नि त।
फरक फरक हुन्छ। अनि त्यो अरू अरू के के कुरा गर्दा नि हामी जोडाजोड गरेर के के भनिदिइरहेका हुन्छौँ क्या घरमा पनि।
हजुर। कस्तो रमाइलो, यसरी नै हाँसी खुसी एकअर्कालाई उडाउँदै मजाकमा आफ्नो अर्को लामो यात्रा अझै जानु नै छ, जारी रहोस् होइन। अब चाहिँ हामीले यहाँहरूको जीवनको कथा गऱ्यौँ, अब यसपछिकोमा चाहिँ हामी यहाँहरूलाई पदम भर्सेस सृजना गर्छौँ होइन। अब हामी गेम खेल्छौँ है, यसपछि हामी गेम खेल्नुपर्छ। सजिलो छ, त्यस्तो गाह्रो गेम छैन, हामी गिफ्ट पनि दिन्छौँ। त्यही भएर आज सोमा आइदिनु भएकोमा हामी छोटो व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ।
थाहा थियो मलाई अलिअलि त।
दर्शकवृन्द कतै नजानुहोला, will be right back. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out Baltra, हाम्रो ग्रुमिङ पार्टनर जो हेयर केयर पार्टनर केश किङ र को स्पोन्सर बाई पन्ड्स ब्युटी। अबको समय हो गेम टाइम र यसमा चाहिँ हामीले पदम भर्सेस सृजना गर्दैछौँ। मैले सजिलो बनाइदिएको छु। अब हाम्रो लिम्बूहरूको सबैभन्दा ठुलो चिनारी हामीले मान्ने भनेको सिलाम साकमा हो। सिलाम साकमा भनेको चाहिँ वार्डिङ अफ इभल डेथ होइन, मृत्युबाट जोगाउनको लागि, नजर नलागोस् भनेर जोगाउनको लागि यो चाहिँ हाम्रो सिम्बलको रूपमा मानिन्छ। यहाँहरूलाई चाहिँ आज म के कम्पिटिसन दिन्छु भने सिलाम साकमा बनाउनु पर्यो। सबैभन्दा राम्रो जसले बनाउनुहुन्छ उहाँ चाहिँ यो फर्स्ट गेमको विजेता है त। ल ready, your time starts now. सृजनालाई हाम्रो लिम्बू संस्कृतिको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो, के लाग्छ?
लगभग धेरै कुराहरू छन् हाम्रो कल्चरको चाहिँ धेरै राम्रो कुराहरू छ होइन। अनि तर अब हुन्छ नि त्यो चिज केही केही चिजहरू चाहिँ यसो परिमार्जित गर्दै जाने। अनि अर्को चाहिँ हाम्रो चाहिँ सबैभन्दा स्ट्रङ पार्ट हाम्रो लिम्बूहरूको चाहिँ त्यसो भन्दा भन्दा बिग्रेर हराउने त होइन नि यो।
होइन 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 होइन,
स्ट्रङ पार्ट चाहिँ हाम्रो चाहिँ यसो हाम्रो कल्चरमा चाहिँ यसो हुन्छ नि लिडिङ पावर, अनि त्यो मान्नुपर्ने चाहिँ अलिकति महिलालाई नै मान्नुपर्ने चाहिँ त्यो एकदमै त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
मातृत्वलाई
खासमा हुनुपर्ने पनि त्यो हो, किनभने सधैँभरि बच्चा र फ्यामिलीहरूसँग त आमा नै भइन्छ नि त।
प्राथमिकता दिइन्छ।
त्यही भएर डिसिजन पनि त्यो हुँदाखेरि चाहिँ आमाहरूले डिसिजन गरेको चाहिँ सही हुन्छ जस्तो लाग्छ क्या। अनि त्योहरू एकदमै राम्रो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ अब यस्तो इभेन्टहरू के के पर्यो हाम्रो चुम्लुङ सुम्लुङ यसो मनाउने हुन्छ नि चासोकहरू, त्योहरू हुँदाखेरि चाहिँ मान्छेहरूमा यति धेरै फ्रस्ट्रेसन हुन्छ।
हजुर
तर पनि अब एटलिस्ट एउटा म्युजिक भनेको हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट च्याब्रुङहरू छ, त्यो चिजहरूसँग एकछिन भए पनि रमाउँदाखेरि मान्छेहरूलाई त्यसले चाहिँ मान्छेहरूलाई त्यो फ्रस्ट्रेसनहरू रिलिफ हुन्छ जस्तो लाग्छ क्या।
हजुर,
त्योहरू माध्यमबाट धेरै कुराहरू छन् यस्तो त।
पदमलाई चाहिँ के मनपर्छ हाम्रो लिम्बू संस्कृतिको?
जिन्दगीका सबै परिस्थितिहरू यो महिला प्रधान भयो भने त्यो सहज हुन्छ होला। जस्तै पुरुष प्रधान समाज चाहिँ त्यति सहज हुँदैन जस्तो लाग्छ कि। सो महिलाहरूलाई प्राथमिकतामा दिएर
मैले यहाँ पनि चलाउनु पाउँछु।
पाउँछ पाउँछ पाउँछ, एकदम पाउँछ।
अगाडि बढ्ने खालको समाज भयो, त्यही भएर
पानी
मलाई पनि त्यही नै मनपर्छ।
मलाई चुम्लुङको त्यो उयोको पो याद आयो,
के?
त्यो रेलिङ कलर एउटै गर्नु नि भनेको अङ्कलहरूलाई, लास्टमा कलर त्यो गर्नुको रिजन रहेछ क्या। 7 जना कतिजना स्ट्रङ मान्छेहरूले मिलेर बनाएको भएर चाहिँ
सातवटा कलर
कस्तो राम्रो भएछ।
आयो,
कलरफुल देखेको छ पदमको पनि, तर निट क्लिन एकदम चटक्क गरेको चाहिँ सृजनाले गर्नुभएको छ। त्यही भएर आजको विजेता चाहिँ सृजना सुब्बा नै हुनुहुन्छ।
मै जितेँ त,
बधाई छ यहाँहरूलाई है।
बधाई छ तपाईँलाई।
तर मेरो पनि जित्नेलाई मात्रै जिते जस्तै भएन, साह्रै राम्रो
ए
होइन, मसँग अब अर्को हजुर
चाहिँ भएन। तर जे भए पनि मेरो फर्स्ट टाइम हो
दुईवटा कुरा होला। अब यो प्यासन चाहिन्छ नि त होइन, आर्ट ऊ त्यसै आर्टिस्ट हो, म चाहिँ ममा ऊ जति प्यासन रहेन, नत्र भने
जुन ममा छैन भनौँ न।
बनाउँथेँ होइन।
एक्टर हुन्थे होला।
साइज त फेरि राम्रो भएछ तपाईँको।
हजुर ल, okay, next is rapid fire question छ। यो चाहिँ म यहाँहरूलाई यहाँहरूकै बारेमा एकअर्कासँग प्रश्न सोध्नेछु। पदमजीलाई सृजनाको बारेमा सोध्नेछु, सृजनालाई पदमजीको बारेमा सोध्नेछु है। पदम रेडी?
रेडी।
ल, तपाईँको लागि पहिलो प्रश्न यस प्रकार छ, सृजनाको मनपर्ने थिएटर एक्टर को हुनुहुन्छ? एकजनाको नाम लिनुपर्दा।
Pashupati,
Yes no?
Yes, लेडिजमा
Okay, next, उहाँलाई मनपर्ने director, film maker director Nepali फिल्म्समा
Nabin Subba,
भन्दा बाहेकको नाम लिनुपर्ने हुन्छ यहाँ, अब परिवारको नाम लिन पाइएन।
घनश्याम लामिछाने हुनुपर्छ।
नो भनेर भन्नुभएको छ, के हो सही जवाब?
डिरेक्टर त रामबाबु गुरुङ,
ओके, नेक्स्ट, मनपर्ने प्ले, अहिलेसम्मको मन परेको प्ले, एउटाको नाम लिनु पर्दा।
उहाँलाई मन परेको प्ले।
होइन होइन, उहाँले भन्नुहुन्छ तपाईँलाई मनपर्ने प्ले, एउटाको नाम लिनु पर्दा।
ए ए ए
धेरै प्ले गर्नु भएको छ उहाँले, 100 भन्दा धेरै गरिसक्नुभयो। अहिले रिसेन्ट 5 वर्षको कुरा गरौँ त ल।
धेरै भएको छ,
निज्यू
मिज्यू रे।
त्यो पनि मनपर्नेमै पर्छ
उहाँको ड्रिम क्यारेक्टर के हो, कस्तो रोल खेल्न चाहनुहुन्छ?
लेडिज चाहिँ लेडी फोकस भनौँ न, लेडीकै women centric powerful roles.
Women centric roles, powerful roles. Okay, यहाँको जवाब?
हो। तर कस्तो भनेर चाहिँ थाहा भएन, भन्नु भएन नि त। जसलाई पनि लेडिज लेडिज सेन्टर मनपर्छ, जेन्ट्सलाई लेडिज जेन्ट्स सेन्टर नै मनपर्छ होइन।
भन्नु भएन। भन्नु भएन। अब त्यो मिलेन, के हो त तपाईँको सही जवाब?
त्यस्तो चाहिँ मन परेको छ, तर क्यारेक्टरहरू चाहिँ मलाई एकदमै त्यो नर्मलवाला भन्दा पनि एकदमै स्पोर्ट्सतिरको या चाहिँ पोलिटिसियनहरूको क्यारेक्टर एकदम मनपर्ने
एकदम स्पेसिफिक हुनुभयो तपाईँ होइन? त्यस बेला उहाँलाई मनपर्ने लिम्बू खाना के हो सृजनालाई?
त्यो फिलिङ्गेको अचार हुन्छ नि, त्यो निकै मन पराउँछ।
हो। मलाई वर्षमा 2-3 चोटि आमाले पठाइरहनुहुन्छ, म एक्लै खान्छु क्या त्यो चाहिँ घरमा, उहाँ खानुहुन्न क्या।
मलाई एकदम मनपर्छ। ल, पाँचवटामा तिनवटाको सही जवाफ दिनुभएको छ, तपाईँले उहाँलाई ट्रान्सफर गरिदिनुहोस्। ल ल, पदमजीको मनपर्ने डिरेक्टर, यसमा पनि फ्यामिलीको नाम लिन पाएँ होइन?
उहाँको मनपर्ने डिरेक्टर त रामबाबु नै हो।
साह्रै सोच्नु भएन हौ तपाईँले, नसोच्नु न।
Yes or no त भन्नु न।
Yes or no? Yes, okay. Next, मनपर्ने नेपाली एक्टर?
उहाँलाई मनपर्ने नेपाली एक्टर चाहिँ उहाँ त एक्टरको कुरै गर्नुहुन्न,
कोही न कोही त एकजना मनपर्छ होला नि।
दिया
दिया मास्के, यस नो?
Yes
काम गर्नुभएको छ र कुरा गर्नु।
उहाँलाई अब मनपर्ने लिम्बू खाना पदमजीलाई
उहाँलाई त लिम्बूको सबै नै प्रायः मनपर्छ, सुँगुरको मासु चाहिँ मिसिएको हुनुपर्छ, याङमेनसँगको मासु एकदम मनपर्छ।
एउटा मिल्यो कि मिलेन? Yes, okay. Dream movie, कस्तो खालको मुभी या कस्तो खालको फिल्म मेकिङ गर्नु मन छ उहाँलाई?
उहाँले चाहिँ उहाँलाई एकदमै मनपर्ने भनेको त जस अब चाहिँ पैसा पनि कमाउँ तर स्टोरी पनि राम्रो होस् भनेर भनिरहनुहुन्छ।
ठ्याक्कै यस्तो खालको भन्ने छैन?
यस्तो भन्दा पनि समय सान्दर्भिक होस् भनेर, तर इन्टरटेनमेन्ट मात्रै होइन भन्ने चाहिँ छ।
ओके ओके, मिल्यो मिलेन?
yes
okay, उहाँले त सबै मिलाउँदै हुनुहुन्छ है। नेपाली फिल्म मेकिङ सिनको बारेमा उहाँले एउटा कुरा के परिवर्तन गर्न चाहनुहुन्छ होला?
उहाँले चाहिँ त्यो एकदमै जे चिजमा पनि ओभर चाहिँ मन पराउनुहुन्न, जो एक्टिङमा पनि ओभर एक्टिङ मन नपराए जस्तै चाहिने भन्दा ज्यादा चाहिँ मन पराउनुहुन्न, तर सोसाइटीले पचाउने अनि त्यस पछाडि एउटा क्रिटिक्स पनि होस् भन्ने टाइपको चाहिँ मन पराउनुहुन्छ।
5 on 5, यो पनि सृजनाले जित्नुभयो त।
यो पनि मैले जितेँ।
ल बधाई छ यहाँलाई। ग्लोबल आइएमईको तर्फबाट यो गिफ्ट यहाँहरूको लागि। Thank you so much for being on the show.
यो
र यो मायाको चिनो पनि छ, यो चाहिँ दुवैजनालाई मैले हस्तान्तरण गर्न चाहेको मेरो।
चाहिँ मैले जितेको।
हजुर, सो क्युट। यो दुवैजनाको लागि हाम्रो सोमा आइदिनु भयो, हाम्रो अभिभार बढाइदिनु भयो।
yeah
Thank you so much.
thank you so much
अनि
धन्यवाद।
तपाईँलाई पनि।
राम्रोसँग तपाईँहरूको लाइफ बितोस्, जिन्दगी बितोस्, यही नै हाम्रो शुभकामना।
हस्, thank you.
जानुभन्दा अगाडि एउटा फोटो खिच्छौँ ल।
Jeevan Sathi Season 6 brought to you by Global IME Bank, मेरी उनीलाई मुद्दती खाता।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Powered by
All Out, लामखुट्टेको Yamraj.
Baltra, live your home.
Hair Care Partner.
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
Exclusively marketed by Panas Multimedia.